जुन बेलामा कलेजले आफैले आफ्नो शुल्क तोक्थ्यो, त्यसकारण एमइसी स्थापना भएको, यसमा बेथिति भयो भनेर एमइसी स्थापना भयो। एमइसीको एउटा ऐनमै लेखेको छ शुल्क तोकिनेछ भनेर, भनेपछि त्यो ऐनलाई टेकेर रेट्रोएक्टिभली त्यसमा डिसिजन गर्न सकिन्न। 300 विद्यार्थी भन्नुभएको थियो, 350 भन्नुभयो होइन, अब एक्ज्याक्ट नम्बर त थाहा भएन, किनभने म यहाँ आउँदाखेरिसम्म 300 विद्यार्थी भनेर भनिएको थियो होइन। अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। फर्मल च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने, I am open to doing that as well होइन। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19जना यसमा, 3जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। यो साइकोमेट्रिक टेस्टहरू पनि नेपालमा डिजाइन भएको रहेछ, त्यही अनुसार के पढ्न मन लाग्छ त त्यो विद्यार्थीलाई, यो 10 पछि नै काउन्सिलिङ सुरु गरेर त्यो आफ्नो उहाँहरूको क्षमता, खुबी, इच्छालाई आइडेन्टिफाई गरेर एउटा करियर काउन्सिलिङको लागि हामीले लन्च गर्न चाहिँ रेडी गरिरहेछौँ। को लागि एउटा उच्चस्तरीय समिति बन्दैछ, त्यसको टिओआर इत्यादि तयार हुँदैछ र त्यसरी चाहिँ नि टियुको जग्गाको यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि भएभरको सबै टियुको जग्गा गरौँ भन्दाखेरि त्यो असम्भव काम हुन्छ विथ लिमिटेड टाइम होइन। सो एक्ज्याक्ट स्पेसिफिकेसनमा रहेर यो स्पेसिफिक भूगोलको यो स्पेसिफिक ठाउँको लागि चाहिँ नि 3 महिने अवधि दिएर कामको लागि हामी त्यो प्रतिवेदन तयार के भन्छ प्रस्ताव तयार गर्दैछौँ। टियुको जग्गाको बारेमा मैले यति राखेँ। त्यसपछि ब्यारियरका स्टुडेन्ट्सहरू, यसमा last time I don't know श्रीजीले आफ्नो कुरा राख्नु पाउनु भयो कि भएन, मलाई जहाँसम्म लाग्छ पाउनु भएन होइन। यसमा यो अदालतमा मुद्दा दायर गर्न जाँदाखेरि अदालत कोर्टले यो रिटै खारेज गरिदियो, किनभने कोर्टले के भन्यो भन्दाखेरि ब्यारियर सिस्टम कायम हुनुपर्छ भनेर अदालतले रिट नै खारेज गरिदियो। त्यस्तो अवस्थामा हामीले जुन अदालतले भनिसकेको कुरामा ब्यारियर एक्जामको यो चान्स एक्जाम चाहिँ नि गर्न नसक्ने अवस्था छ। त्यसपछि पैसा फिर्ताको यो कुन बेला विद्यार्थीहरू दर्ता भएको हो भन्दाखेरि यो यहाँहरूलाई पनि याद होला, एमइसीसँग पनि बस्यौँ, यो मन्त्रालय हुँदाखेरि पनि एमइसी डिन म्यामहरूसँग पनि बस्दाखेरि विद्यार्थीहरू सबै एमइसी स्थापना काल अगावैको विद्यार्थीहरू हुन्, जुन बेलामा कलेजले आफैले आफ्नो शुल्क तोक्थ्यो, त्यसकारण एमइसी स्थापना भएको, यसमा बेथिति भयो भनेर एमइसी स्थापना भयो। एमइसीको एउटा ऐनमै लेखेको छ शुल्क तोकिनेछ भनेर, भनेपछि त्यो ऐनलाई टेकेर रेट्रोएक्टिभली त्यसमा डिसिजन गर्न सकिन्न। 300 विद्यार्थी भन्नुभएको थियो, 350 भन्नुभयो होइन, अब एक्ज्याक्ट नम्बर त थाहा भएन, किनभने म यहाँ आउँदाखेरिसम्म 300 विद्यार्थी भनेर भनिएको थियो होइन। अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। त्यो मैले ब्यारियर स्टुडेन्ट्सको हकमा भने होइन। त्यसपछि एकाडेमिक क्यालेन्डरको लागि मैले मन्त्रीपद सम्हालेपछि मैले विद्यार्थी सङ्गठनहरूसँग त बसेको थिएँ र उहाँहरूले प्रतिवेदन के भन्छ कमिटमेन्ट पनि एउटा दिनुभएको थियो मौखिक रूपमा। तर अब तपाईँहरूले त्यो जग्गा मात्र होइन अरू अरू पनि ठाउँमा तालाबन्दी भइरहेछ, कुनै कुनै पास्टको नेताको नाममा, कुनै कसैको नाममा, त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै यहाँ जिम्मेवार राजनीतिक कर्मीहरू छौँ। यो कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नको लागि म विद्यार्थी सङ्गठनहरूभन्दा पनि मेन चाहिँ नि यो प्रशासन र कर्मचारी सङ्गठन जुन दलगत रूपमा आबद्ध छन्, जबसम्म हामीले त्यो दलगत रूपमा भएको प्रशासन र कर्मचारी सङ्गठनको निचोड एउटा निकाल्दैनौँ।
त्यसपछि काम गर्नको लागि चाहिने कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir it's up to you होइन, पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो। हजुर, इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको, तर समय नै दिएन भने अब चाहिँ फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिराख्नु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ। यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब भएन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ, थ्रेटले गर्दा, धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ। होइन भने चाहिँ नि it's very difficult. Informal च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने। I am open to doing that as well होइन। अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबीचको सम्बन्धको विषय पनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईवटा काम भइरहेको छ, दुईवटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ होइन। र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र, परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बङ्गलादेश एम्बेसडरलाई भेट्न मिल्छ, त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो, त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलोको मान्छेले पहिलो छान्छ भनेर, तर बङ्गलादेशले त्यो चाहिँ नि गरेको छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो, त्यो नम्बर वानलाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो क्या, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19जना यसमा, 3जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। र बङ्गलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला, स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ, हामीले जुन त्यो गरिसक्यौँ है। सो यो विषय चाहिँ नि अब दुई देशबिचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबिचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको मैले पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भन्नुभएको थियो प्लान बी के त भनेर त्यसमा पनि हामी छलफलरतमा छौँ, के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ।
त्यसपछि त्यति थियो होइन चारवटा। ए अनि यो महत्त्वपूर्ण, यो विदेशी अफिलिएसनको यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले मैले फेरि पुनः निवेदन गरेँ, यसको लागि एउटा समिति बनाएर शङ्कर कोइरालाको अध्यक्षतामा हामीले यसमा पोलिसी ग्याप के हो भनेर बुझ्नलाई त्यो समिति गठन गरेको हो। अहिलेसम्म नेपालमा अराउन्ड 87वटा कलेजेस छ जसले चाहिँ नि विदेशी सम्बन्धन चलाउँछ। मेन समस्या यसमा यो चाहिँ नि एउटा यो 2059को निर्देशिका, त्यो अराउन्ड त्यो टाइमको निर्देशिका र क्याबिनेटबाट आएको एउटा पत्रको आधारमा अहिलेसम्म चलिरहेको छ। र यसमा लिगल भ्याक्युम भन्नाले यो जसरी विश्वविद्यालयहरूको एउटा स्पेसिफिक ऐन छ, यसको लागि छैन, यो निर्देशिकाको भरमा चलिरहेको छ। यसलाई यसको मोनिटरिङ एभ्रिथिङको जिम्मेवारी मन्त्रालयको हो र मन्त्रालयमा मैले अस्ति पनि निवेदन गरेँ, अहिले यो वर्षसम्म यसको प्रपर अनुगमन नभएकोले अनुगमनको खाका बनाएर टोली बनाएर अनुगमनमा पठाउनको लागि म तयारी गर्दैछु। तर जस्ट टु क्ल्यारिफाई, यो यसरी चाहिँ चल्छ। यो अहिलेसम्म 87वटा छ र यो 12को रिजल्ट नआउँदै के हुन्छ हो, यो मैले एक्सप्लोर गरेको हो। 12को रिजल्ट नआउँदै हाम्रो टियु के हाम्रो विश्वविद्यालयले दर्ता गर्यो भने चाहिँ के हुन्छ भनेर त्यसमा एमइसीले चाहिँ नि परीक्षाको लागि तयारी गरिरहेछ ताकि विद्यार्थीहरूको जुन त्यो वेट पिरियड धेरै लामो नहोस् भनेर। तर हामीले यो हामी कुराकानीको छलफलमा चरणमा पनि छौँ। यदि 12 पछि डिरेक्टली एन्ट्रान्स लिएर प्लेस गरेर 12मा फेल भयो भने चाहिँ के गर्ने भन्ने अर्को क्वेसन आएकोले यो 12को रिजल्टलाई कुरिरहेको हो होइन, अहिलेको अवस्था त्यस कारणै हो। तर यसलाई पनि के गरेर यो सिम्प्लिफाई गर्न सक्छ, वेट पिरियड घटाउन सक्छ भनेर हामीले यसमा एक्सप्लोर गरिरहेका छौँ। र दोस्रो, यो युजिसीमा 3जना विज्ञहरूको समिति पनि बनाएको छ। युजिसीमा हाम्रो सबै भिसी सरहरूसँग मेरो बैठक बसेको थियो। यसमा पनि ठ्याक्क तपाईँले भने जस्तै, यहाँ म्यानेजरहरूले भने जस्तै काउन्सिलिङ, विदेशी विश्वविद्यालयहरूले धेरै काउन्सिलिङ गर्छ, हामीले पटक्कै काउन्सिलिङ गर्दैनौँ। यसको लागि अब हामीले पहल गर्नुपर्छ र त्यसैको लागि युजिसीमा 3 मेम्बर समिति बनाएको छ, त्यो उच्च शिक्षाको लागि भयो। तर मन्त्रालयको तर्फबाट चाहिँ नि हामीले हिजो पनि रेकर्डिङ गरिसक्यौँ, यो साइकोमेट्रिक टेस्टहरू पनि नेपालमा डिजाइन भएको रहेछ, त्यही अनुसार के पढ्न मन लाग्छ त त्यो विद्यार्थीलाई, यो 10 पछि नै काउन्सिलिङ सुरु गरेर त्यो आफ्नो उहाँहरूको क्षमता, खुबी, इच्छालाई आइडेन्टिफाई गरेर एउटा करियर काउन्सिलिङको लागि हामीले लन्च गर्न चाहिँ रेडी गरिरहेछौँ, ताकि विद्यार्थीहरूले पनि क्ल्यारिफाई क्लियर होस् मलाई के गर्न मन लाग्छ। र हामीले भएभरको सबै नेपालमा कस्तो कस्तो खाले छात्रवृत्ति छ, त्यो छात्रवृत्तिको लागि मिनिमम रिक्वायरमेन्ट के हो, त्यो सबै कलेक्ट गरेर चाहिँ विद्यार्थीहरूलाई दिने, ताकि उहाँहरूलाई नेपालमा अवसर के छ त्यो थाहा होस् भनेर त्यो चाहिँ हामीले काम सुरु गरेका छौँ। टियुको सेवा आयोगको सदस्यको लागि मैले अस्ति पनि त्यही बोकेरै हिँडेको थिएँ, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूकोमा मैले बुझाइसकेँ, म फलोअप पनि गर्छु त्यसको त्यो पदको नियुक्तिको लागि। तर त्यो विज्ञापनमा माथि तल भएको यो चाहिँ नि हाम्रो पदाधिकारीहरूले नै भनिदिँदा बेटर होला। अनि लास्ट टाइमको एउटा प्रश्न थियो जसकारण मैले सचिवज्यू र हाम्रो सहसचिवज्यूलाई यता मसँगै रिक्वेस्ट गरेको, त्यो टिचरको हस्ताक्षरको जुन तपाईँले सोध्नुभएको थियो।